स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
पछिल्लो समय हामी स्वास्थ्य दर्पणलाई सहर केन्द्रित नगरिकन गाउँका दूरदराजमा गएर त्यहाँ विभिन्न रोगका विशेषज्ञ डाक्टर साहबहरूले स्वास्थ्य शिविरमा गरेका गतिविधिलाई त्यहाँका स्थानीय सरकार निकायसँग जोड्ने प्रयास गरिराखेका छौँ।
आज विभिन्न रोगका विशेषज्ञ डाक्टर साहबहरू आउनु भएको छ। सक्दो आज एक दिने शिविरमा हामीले फाइदा लिन सकौँ र चाहिँ अब के समस्या भएको छ जनताहरूमा, बिरामीहरूमा, उहाँ डाक्टर साहबहरूले यो यो चिज भएको हो भनेर हामीले डाक्टर साहबको प्रिस्क्रिप्सन अनुसार हामीले फेरि रिपिट औषधिहरू थप गरेर अथवा डाक्टर साहबहरूलाई फेरि भरतपुरमै गएर पनि हामी जाँच गरेर आफ्नो रोगलाई सन्चो गराउन सक्नेछौँ।
अब यसमा मैले मेन भन्नुपर्दाखेरि यस्तो डाँडा काँडा पहाड पर्वतमा तपाईँहरू प्लिज दुर्घटनाबाट बच्नुहोला। कुनै बेला यस्तो अवस्था छ कि हामीले दुर्घटनामा सामान्य किसिमको उपचार चाहिँ राम्रोसित गर्न सक्छौँ, तर एकदमै गहिरो किसिमको जोर्नीहरू धेरै बिग्रिने ओर्ने, अब मान्छेको ज्यान नगए तापनि अब एकदमै कुजिने अवस्थाबाट चाहिँ त्यो दुर्घटनाबाट चाहिँ एकदमै बच्नुपर्ने जस्तो लाग्छ।
बिरामी भइसकेपछि उपचार गर्नुभन्दा पहिला कसरी बिरामी नहुने त भनेर हामीले चाहिँ हाम्रो विशेष सतर्कता र विशेष ख्याल गर्नुपर्दछ। र त्यसको लागि विशेष गरेर खानपान, एक्सर्साइज हैन, मेनली चाहिँ खानपानमा चाहिँ के गर्दा ध्यान दिँदाखेरि चाहिँ हामी स्वस्थ रहन सकिन्छ, हामी कसरी निरोगी हुन सकिन्छ त्यो कुरा सबैले बुझ्नुपर्दछ। र रोग लागिसकेपछि पनि जति सक्दो चाँडो उपचार गऱ्यो भने त्यो रोगको चाहिँ उपचार पनि हुने चान्स हुन्छ, सम्भावना हुन्छ। र जति ढिलो हुँदै गयो त्यति उपचार जटिल हुँदै जान्छ र त्यति नै रोग पनि ठिक नहुने चान्स चाहिँ धेरै हुँदै जान्छ। र अब यो जाडोको मौसम छ, यो ठाउँ पनि अलिकति चिसो छ र यसमा विशेष गरेर दमका बिरामीहरूले चाहिँ जसलाई श्वास प्रश्वास सम्बन्धी समस्या छ, स्याहाँ स्याहाँ दमको समस्या हुन्छ, उहाँहरूले चाहिँ विशेष ख्याल गर्नुपर्दछ। दम र जाडो भइसकेपछि के छ त भन्दाखेरि आगो ताप्ने, त्यसपछि कसै कसैले त चुरोट पनि तान्ने, यो चाहिँ धेरै देखिन्छ हामीले। ल जाडो भयो भने के गर्ने त भन्दा चुरोट तान्ने, त्यसले झन् के गर्छ भन्दाखेरि दमलाई झन् बढाउँछ। त्यही भएर कोही पनि दमको बिरामी हुनुहुन्छ भने तपाईँहरूलाई म आजै सल्लाह दिन्छु, आजै सबैलाई एज अ होल कि चुरोट आजैबाट सबैजनाले छोड्न पर्यो।
भरतपुर गएर भेट्न पर्ने त्यो भिड, त्यो जाममा बसेर, लाइनमा बसेर भनेको बेलामा भेट्न नसकिने डाक्टर साहबहरूलाई आज तपाईँ हामीले सहज रूपमा तपाईँ हाम्रो अगाडि राखेर भेट्न पाएका छौँ र उहाँहरूबाट लिन पर्ने त्यत्रो दुःख गरेर यहाँबाट गाडीमा चढेर आज तल झरिन्छ, बेलुका फर्किँदाखेरि हामी फर्किन्छौँ फर्किन्न भन्ने जस्तो अवस्थामा गाडी रिक्स मोलेर जानुपर्छ र आज हामी यहीँ बसेर उहाँसँग बसेर सेवा लिन पाइएको छ। र हाम्रो यो गाउँमा लुकी छिपिरहेका रोगहरू जुन पहिचान हुन नसकेको, स्वास्थ्यको पहिचान हुन नसकेका रोगहरू आज यहाँबाट पहिचान हुन्छ र यहाँबाट गरेको औषधिबाट सन्चो हुन्छ, हुन्न भने हामी भरतपुर अस्पतालमा तपाईँहरूलाई बोलाएर फेरि हामी सेवा दिन्छौँ भन्नुभएको राम्रो कुरो हो। उहाँहरूसँग आज हाम्रो परिचय भइसकेपछि र तपाईँ हामीले उहाँहरूसँग स्वास्थ्य परीक्षण गरिसकेपछि निको नभएको र त्यहाँ उहाँहरूले बोलाउनु भएको बेलामा हामी गयौँ भने उहाँहरूले हामीलाई सहज रूपमा चिन्नुहुन्छ र उहाँहरूले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ र हामीले सही उपचार पाउँछौँ र भन्ने मलाई लाग्छ।
गोठहरू एकदम घर सँगसँगै राखिरहेको देखेँ। छालामा चाहिँ यसको धेरै ठुलो नकारात्मक असर पर्छ। विशेष गरी यो किराजन्य चिजहरूले टोकेर धेरै ठाउँमा एलर्जी आउने, घाउ पाक्ने, सुन्निने धेरै हुन्छ। त्यो भएको हुनाले मेरो विचारमा यो गोठहरू, यो कुखुराको खोरहरू आफू बस्ने ठाउँभन्दा अलिक पर राखेको धेरै राम्रो। र त्यसबाहेक हामीले चाहिँ सरसफाइमा अति नै ध्यान दिनुपर्छ। साबुन पानीले हात धुने, नुहाउने, त्यो भरसक गरिराख्नुपर्छ। अनि त्यसबाहेक हामीले यो ठाउँमा चाहिँ अब अल्ट्राभायोलेट लाइटको चाहिँ एकदम बढी चाहिँ विकिरण चाहिँ मैले बढी देखेँ। त्यो भएर छोप्ने लुगा चाहिँ हर हमेसा लगाइराख्नुपर्छ।
सौभाग्य मान्नुपर्छ आज हामीले बुलिङटार गाउँपालिका अन्तर्गतको वार्ड नम्बर 4 मा आज एक दिने निःशुल्क स्वास्थ्य शिविर सञ्चालन भइराखेको छ। त्यही पनि लगभग लगभग सबै रोगहरूको छ। हाड जोड्ने छ, छाला रोग छ, अनि यौन रोग छ, अनि त्यो मधुमेहको छ, मुटु सम्बन्धी पनि छ, मृगौला सम्बन्धी पनि छ। यी सबै कुराको चेक आज चेक जाँच तपाईँहरूकै अगाडि यहीँबाट यहीँ नै भरतपुर अस्पतालदेखि आउनुभएका डाक्टर साहबहरूले गर्दै हुनुहुन्छ र भरपुर चालले गएर कुनै लाजै नमानिकन निसङ्कोच चालले आफ्नो रोगका समस्याहरू बताएर अनि औषधिहरू पनि लिनुहोला।
र नसकिने कुराहरूलाई त डाक्टर साहबहरूले सल्लाह अवश्य दिनुहुनेछ, भरतपुर अस्पतालमै बोलाउनुहुन्छ, अनि त्यही नै गएर पनि तपाईँहरूले स्वास्थ्यको सुविधा लिनुपर्ने हुन्छ र त्यो पनि गर्नुहोला। साथै गएर समग्र मेरो बुलिङटार गाउँपालिका मलाई डाक्टर साहबहरू हुँदै गर्दा अलिकति कुराहरू पनि जोड्न पनि मन लाग्यो। त्यही माथिको अहिलेको यहीँको स्वास्थ्य चौकी इन्चार्जले भनि पनि सक्नुभयो, त्यहीँ अगाडिको हो स्वास्थ्य चौकी भवन, बाटो खन्दै गर्दा भत्कियो, भत्कियो यहाँ आएर शरणार्थीको रूपबाट त मैले भन्दिनँ, तर यहाँ आएर बस्नु भएको छ, यहाँ ल्याएर राखिया छ। उहाँहरूलाई निकट भविष्यमा नै बुलिङटार गाउँपालिकाले पनि पैसा विनियोजन पनि गर्दै भवन पनि माथि यसैको माथि थप्ने योजना बनाएका छौँ।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा